जम्मू कश्मीरको डोडा क्षेत्रमा जारी आतंकवादी आक्रमणमा परी दार्जिलिङका छोरा क्याप्टन ब्रिजेश थापासँगै तीन अन्य सैनिक जवान शहीद बने, जहाँ भारतीय सेनाको आतंकवादीमाझ आक्रमण जारी रहेको जानकारी पाइएको छ। यद्यपि भारतीय सेनाले यस स्थानमा केही आतंकवादीलाई आफ्नो गोलीको शिकार बनाइसकेको छ भने अझै पनि 6 जना आतंकवादी झुण्ड झुण्ड भएर फैलिएको जानकारी पाइएको छ, जसको खोजीमा भारतीय सेना सक्रिय रूपले लागि परेको छ। यसैबीच दार्जिलिङको बडा गिङ चियाबगान निवासी 27 वर्षे क्याप्टन ब्रिजेश थापाको निधनको खबरले सम्पूर्ण दार्जिलिङमा शोकको माहौल छाएको छ। क्याप्टन थापाका पिता अवकाश प्राप्त कर्नल भुवनेश थापा हाल लेबुङ स्थित ECHSमा कार्यरत रहेका छन्। यद्यपि अहिले उनी आफ्नी पत्नी निलिमा थापासित सिलगढीमा बसोबासो गर्दै आइरहेका छन्, जसले आफ्ना शहीद छोराको शव भोलि 17 जुलाईको दिन जम्मू कश्मीरबाट हवाई मार्ग भएर बागडोग्रा ल्याइने भएको पनि जानकारी गराएका छन्। अहिले डोडाको यस क्षेत्रमा भारतीय सेनाले हेलिकप्टरको सहयोग लिएर आतंकवादीहरूको खोजी गरिरहेको छ।